30 वर्षमा एउटा नेता देखाउनु शालिग राख्ने खालको
त्यस्तो त राम्रो काम कसैले गरेका छैनन्,
यो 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 नेता चाहिँ सही छ, यसको शालिग बनाएर अनावरण गर्नुपर्छ है भनेर एउटा नेता देख्नुभयो तपाईँले?
छैन।
किसनजी काङ्ग्रेसको लागि हुनुभएको थियो होला, गणेशमान पनि हुनुहुन्थ्यो होला, केही साथकी नेताहरू यी दुईटा मेरो गिरिजा पनि होइन हेर्नुहोस् यहाँ, बुझ्नु भने यी फटा हुने यिनी पनि देशलाई कङ्गाल बनाउने, शान्ति सम्झौता गरेर देशलाई दमन गर्ने मान्छेहरू। राष्ट्रप्रेमी नै नभएको अवस्था हो कि होइन? राज्य कतातिर लाँदैछन् यो युवाहरूले, यीबाट चाहिँ कस्ता खालका चाहिँ कुराहरू अपेक्षा लिने होइन? यो खालको अन्यलमा चाहिँ मैले आफूलाई बुझेको छु। मलाई लाग्न सक्ला हामीले यो नमुनाहरू फालिदियौँ, यो फुल फुल्न पाएन, अब हाम्रै राज हुन्छ भन्ने लाग्ला। तर उनीहरूले के चाहिँ ख्याल गर्नुपर्छ भने एउटा फुल निमट्दाखेरि हजारौँ फुलहरू चाहिँ त्यसको बीज निस्किन्छ भन्ने चाहिँ ख्याल गर्नुपर्छ। किन यो एउटा चाहिँ साङ्लालाई मार्यो भने मान्छेले खुसी हुन्छन्, तर जति मर्यो नि त्यो रक्तबीज हो, जति मर्यो त्यति चाहिँ साङ्ला फैलिन्छ भने जस्तै गरी यो पनि त्यस्तै हुन्छ। यिनले जति दमन गर्न खोजे पनि त्यति उसुक मुसुक भएर मान्छेहरू चाहिँ बाहिर निस्केर आउँछन्। झन् बढी चाहिँ यो चाहिँ मलजल पुगेको छ। यो चाहिँ न्यायालयबाट च्युत गर्नुपर्छ राजनीतिक। जुन रवि अहिले चाहिँ गगन थापा रविलाई देखेर यति आत्तिएको छ नि, विश्वप्रकाश हेर्नुहोस् त्यहाँ सांसदमा त्यत्तिकै कुर्लिया छ यार।
किन रवि लामिछाने?
युवा नेताहरू त कमसेकम सत्य बोल न यार।
हजुर केशवजी, जुन रवि लामिछानेदेखि विश्वप्रकाश, गगन थापा किन आत्तिनु पर्ने, किन तर्सिनु पर्ने?
अनि यिनको त अब सुन्नुहोस् न, ऊ तपाईँलाई थाहा छ अहिले कुवेतमा एकजना मान्छेको फाँसी दिँदैछ एउटा, कति मान्छेहरूको नेपाली मान्छेहरू बाकसमा आइराखेको छ, तपाईँले देखिराख्नु भएको छैन?
आफ्नो आफ्नो राजनीति गरे हुँदैन र भने
कसको कारणले यो? यही काङ्ग्रेस एमाले माओवादीको कारण होइन? तिनटाले जिम्मा लिन पर्दैन? देशलाई चाहिँ के अरे स्वरोजगार दिन्छु, सबै मजदुरहरू चाहिँ रविले चाहिँ गर्न प्रयत्न गरिराखेको छ र त्यो लाइनमा हामीले सघाउनुपर्छ, युवाले सघाउनु, सबै युवाले सघाउनु।
त्यो सम्भावना देख्नुहुन्छ राजसभामा रविबाट? त्यो
सुन्नु न, रविबाट भएन कि हामीबाट, सबैबाट।
राजनीतिक विश्लेषक केशव अधिकारी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, एकदम सकुशल।
के छ, आराम हुनुहुन्छ? यतिखेर पछिल्लो राजनीतिमा उथल पुथल उतार चढावको अवस्था भएको छ। तपाईँले आफ्नो व्यक्तिगत हिसाबले नेपाली राजनीतिलाई कसरी बुझ्नु भएको छ?
सर्वप्रथम त यहाँ सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नेपालको राजनीतिक अवस्थालाई अहिले विश्लेषण गर्ने हो भने खासै भन्यो भने देशमा एउटा चाहिँ राजनीति गर्ने खालको मान्छे एउटा चाहिँ राष्ट्रप्रेमी नै नभएको अवस्था हो कि होइन? राज्य कतातिर लाँदैछन् यो युवाहरूले, यीबाट चाहिँ कस्ता खालका चाहिँ कुराहरू अपेक्षा लिने होइन? यो खालको अन्यलमा चाहिँ मैले आफूलाई बुझेको छु। किन भन्नुहुन्छ भने
तपाईँले राष्ट्रप्रेमी देशभक्ति नेता कसैलाई देख्नु भएन?
अहिलेसम्मको नेतृत्वमा देखिएन। यदि थियो भने आज एउटा पनि मान्छेहरू तपाईँको निष्कलङ्क होइन, तपाईँको चाहिँ एउटा सुशासनयुक्त खालको नेतृत्व एकजना पनि देखिएन।
तर पछिल्लो समय राजनीतिमा निकै जुन फोहोरी राजनीति भयो, भ्रष्टाचार मौलायो भयो, नयाँ युवाहरू त देखा पऱ्यो नि, तिनीहरूलाई जुन देशप्रेमी नेता देख्नुहुन्न तपाईँ?
अब एकदम सही कुरा राख्नुभयो यहाँ। नयाँ युवाहरू त देखे, तर हामीले के बुझ्यौँ भन्नुहोस् त? नयाँ युवाहरूलाई यिनले कसरी एउटा चाहिँ भनौँ न एउटा माकुरोले आफूलाई चाहिँ आहाराको लागि कसरी जालमा राख्छ, त्यसरी चाहिँ जाल थापेर यिनलाई चाहिँ नयाँ अनुहारहरूलाई पल्छाउने काम चाहिँ गरिराखेका छन्।
हजुर हजुर।
यो त सीमित मात्रै यिनका केही छेडको लागि मात्रै हो भन्ने बुझेको छु। एक दिन त यो पर्दाफास हुन्छ, यो माकुराको ज्याला च्यातिन्छ र राष्ट्रिय जनताले साँच्चीकै एउटा चाहिँ राष्ट्रलाई समुन्नत नेपाल र सुशासनयुक्त नेपाल बनाउने हो भने यस्तो पुराना पुरातत्व मान्छेहरूलाई, जो पुराना शैलीका मान्छेहरूलाई हामीले एकजुट भएर निकाल्नै पर्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई के लाग्छ, नयाँ युवाहरू आउँदै गर्दा जसरी इमेट्ने काम गरिरहेछ, उम्रिँदै गरेको एउटा फुललाई फुल्न नदिएरै मुनामा चुट्ने काम गरिरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
योलाई असाध्यै राम्रो क्वेसन गर्नुभयो। उहाँहरूलाई लाग्न सक्ला हामीले यो नमुनाहरू फालिदियौँ, यो फुल फुल्न पाएन, अब हाम्रै राज हुन्छ भन्ने लाग्ला। तर उनीहरूले के चाहिँ ख्याल गर्नुपर्छ भने एउटा फुल निमट्दाखेरि हजारौँ फुलहरू चाहिँ त्यसको बीज निस्किन्छ भन्ने चाहिँ ख्याल गर्नुपर्छ। किन यो एउटा चाहिँ साङ्लालाई मार्यो भने मान्छेले खुसी हुन्छन्, तर जति मर्यो नि त्यो रक्तबीज हो, जति मर्यो त्यति चाहिँ साङ्ला फैलिन्छ भने जस्तै गरी यो पनि त्यस्तै हुन्छ। यिनले जति दमन गर्न खोजे पनि त्यति उसुक मुसुक भएर मान्छेहरू चाहिँ बाहिर निस्केर आउँछन्। झन् बढी चाहिँ यो चाहिँ मलजल पुगेको छ यो चाहिँ।
तर पछिल्लो समय भ्रष्टाचार व्यथिति मौलायो जुन भन्दै गर्दा नयाँ राजनीतिमा अब युवाहरू आउनुपर्छ भनेर जुन पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले जुन आफ्नो दल दर्ता गर्यो, 6-7 महिनापछि 21-22 सिट ल्यायो।
अहिले पछिल्लो समय सहकारी प्रकरणमा विभिन्न जिल्ला फन्न घुमाएर अहिले जेलमा कोचिएका छन्। यसलाई कसरी हेर्नुहुन्छ? कतिले भन्दैछन् राजनीतिक प्रतिशोध साथ यो रवि लामिछानेमाथि भन्ने कुरा गरिरहेछन्, तपाईँको विश्लेषण के छ यसमा?
यसमा सबभन्दा पहिला त के छ भने जुन तपाईँको पहिलो जिज्ञासा थियो, देशमा चाहिँ राजनीतिक दल मान्छेहरू ठुला ठुला काङ्ग्रेस एमाले भनाउँदा पार्टीहरू थिए होइन, यिनले चाहिँ तपाईँको यिनले देशमा अन्याय अत्याचार भ्रष्टाचार युक्त बनाइसकेपछि जनताले वैकल्पिक रूपमा कसलाई सोचे त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सोचे। हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो तालले आइदियो, त्यो चाहिँ तपाईँको एउटा झरीको च्याउ जस्तो भएर स्वाट्टै आइदियो माथि होइन। त्यो यिनको परिकल्पनै थिएन, कसैले पनि सोचेको थिएन। ताकि जनता कति सचेत रहेछ जनता देशमा भन्नुहोस् न। जनता त सचेत हो नि त। यदि सचेत जनता थिएन भने त त्यसरी वात्तै आउँदैन थियो नि त। त्यो सचेत जनता भएका कारणले यी पटपुरका नेताहरूले के गर्दै त यिनलाई निर्मूल पार्नको लागि यिनलाई हरेक हत्कण्ड अपनाएर यिनलाई चाहिँ के भन्छ सहकारी ठगको अभियोग लगाए।
लगाए
तपाईँले हामी देखिराखेका छौँ। यो सहकारी ठगमा यदि प्रमाणितै रूपमा सहकारी ठग रवि लामिछाने थियो भने उसलाई जेल कोचिसक्थ्यो। हेर्नुहोस् यहाँ तपाईँ हामीले यो मेरो भनाइ मात्रै होइन, यो राष्ट्रिय ट्रेड युनियन महासङ्घको केशवराज अधिकारीको मात्रै भनाइ होइन, यो सिङ्गो देशको भनाइ भइसकेको छ।
हो
आज हिजो राष्ट्रपति हेर्नुहोस् विद्यादेवी भण्डारीले के भन्नुभयो उहाँलाई, रविलाई अन्याय अत्याचार भएको छ त्यहाँनिर, सहकारी ठगको नाममा चारपट्टि घुमाएर हेरेसमेन्ट गराएको छ भनेको छ।
भएको छ,
हेर्नुहोस् है, उता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि त्यही भन्नुभएको छ, छ कि छैन भन्नुहोस् न। यतातिर अनेक कलाकारहरूले पनि त्यही भनिरहेको छ भने रवि लामिछाने हाम्रो दृष्टिकोणमा के हो त भन्दाखेरि देशमा अब यिनले चाहिँ अन्याय अत्याचारलाई छोड्दैन है भनिसकेपछि यिनीहरू अत्तालिएर छटपटिएर आत्तिएर छटपटिएर 100% डराएका हुन्, 100% सातो पुत्लो गइसकेका छन् र सातो पुत्लो ल्याउनु पनि पर्छ भन्छु म।
हो। आत्तिएका हुन्, छटपटिएका हुन्, डराएका, तर्सेका हुन्। तर हेर्नुहोस् न सर केशवजी, जुन भर्खरै आएको उम्रेको 21-22 वटा सिट छ, हेर्नुहोस् त 30-35 वर्षदेखि राज गरेका राजनेताहरू, 4-5 चोटि प्रधानमन्त्री भइसकेका नेताहरू, एउटा भर्खर 21-22 सिटदेखि तर्सिनु पर्ने, डराउनु पर्ने आधार के छ?
यो तपाईँकोले एउटा पत्रकार साथी मैले के अनुरोध गर्छु भने यी राजनेता होइन, राजनेता भनेको राष्ट्रलाई गर्न सक्ने नेता हो।
किन डराएको यिनीहरू?
तपाईँले एउटा कुरा सुन्नुहोस् न, सुन्नुहोस्, एउटा कुरो तपाईँलाई स्मरण रहोस्, आज यो देशमा गणतन्त्र आएको कति भयो, बहुदल आएको कति भयो?
तर हाली मुहाली त यिनीहरूकै छ नि 30-35 वर्षदेखि।
30 वर्ष त भयो होला नि त। 30 वर्षमा एउटा नेता देखाउनु शालिग राख्ने खालको
त्यस्तो त राम्रो काम कसैले गरेका छैनन्,
यो नेता चाहिँ सही छ, यसको शालिग बनाएर अनावरण गर्नुपर्छ है भनेर एउटा नेता देख्नुभयो तपाईँले?
छैन।
किसनजी काङ्ग्रेसको लागि हुनुभएको थियो होला, गणेशमान पनि हुनुहुन्थ्यो होला, केही साथी नेताहरू। यी दुईवटा मेरो गिरिजा पनि होइन हेर्नुहोस् यहाँ, बुझ्नु भने यी फटा हुने यिनी पनि देशलाई कङ्गाल बनाउने, शान्ति सम्झौता गरेर देशलाई दमन गर्ने मान्छेहरू, आफ्नो स्वार्थको लागि पुरा गर्ने मान्छेहरू यिनीहरू, बुझ्नु भने कि स्वार्थको लागि प्रयोग नगर्ने, देशलाई दोहन नगर्ने कुनै पनि पार्टी छैन अहिले, बुझ्नु भएको छ नि। त्यस कारणले गर्दाखेरि यिनले गरेका चिजहरू छताछुल्ल देशमा भइसकेका छन्। अहिले यो युग भनेको सूचनाको युग होला नि त, होइन?
हो,
यो सूचना प्रभावले गर्दा सबैको नाङ्गो भइसकेको छ। केपी ओलीको के हैसियत छ भने आज प्रधानमन्त्री हो, देशको दुई तिहाईको सरकार के नाप्यो त भन्नुहोस् न।
देशको प्रधान दुई तिहाईको।
अब जनताले के अपेक्षा गर्ने भन्नुहोस्? त्यस कारणले जनताहरूलाई म आग्रह गर्छु, विनम्रता नम्र गर्छु म, तपाईँहरू सचेत हुनुहोस् है।
तर पछिल्लो समय सहकारी प्रकरणमा रवि लामिछाने फनफन्न घुमाइएको छ। रवि लामिछाने जस्तै प्रकरण भएका, सेम प्रकरण भएका अन्य व्यक्तिहरू अदालतबाट 10-12 लाखमा धरौटीमा छुट्छन्, त्यो पनि फरार सूचीमा रहेका एकै दिनमा अदालतमा हाजिर हुन्छन् र एकै दिनमा बहस हुन्छ, एकै दिनमा जुन धरौटी खुल्छ र उनी घर जान्छन्।
धरौटीमा छोडेको छ, हाजिर भएर
तर रवि लामिछानेको केसमा 7-7 वटा अदालतमा घुमाइ फिराएर हिरासतमै कोचिन्छ।
यो सुशासन नभएको देशमा होइन, कानुन राजनीति दलको हातमा भएको देशमा जनताले न्याय पाउँछ?
कानुन राजनीतिक दलको हातमा पुगिसकेका छ,
कसको हातमा छ त न्यायालय? कसको हातमा छ?
तर कानुन स्वतन्त्र छ, न्यायालय स्वतन्त्र छ भन्छ।
कानुन स्वतन्त्र छ, देखावटी स्वतन्त्र छ, त्यहाँ राजनीति छैन। हेर्नुहोस् त, वकिलहरू बोल्नुहोस् त त्यहाँनिर, काङ्ग्रेस प्यानल रे, माओवादी प्यानल रे, एमाले प्यानल रे, राप्र। न्यायालय त्यस्तो हुन्छ? न्यायालय कसैको प्यानल हो? सुशासन दिन पर्यो नि त। रवि लामिछाने सहकारी ठगीमा तपाईँको मेन प्रश्न यहाँ छ, रवि लामिछाने सहकारी ठगीमा आफ्नो 3 पुस्ता लेखेर सहकारीबाट लोन लिएको थियो भने यिनले के गर्थ्यो? ठाडो खुट्टा लगाएर हालिदियो हेर्नुहोस्, सक्दै सक्दैन थियो भन्नुहोस् न। उनले त ल्याएको अपचलन गरे होला संस्थाको एउटा चाहिँ कार्यकारी प्रमुख भएको नाताले, त्यति होइन देखिएको
गोर्खा मिडिया नेटवर्कका कर्मचारी थिए उनी त,
त्यही त त्यहाँको कर्मचारी प्रमुख त्यसलाई भन्नुहोस् न।
तर सहकारीको पैसा ल्याउने मुख्य नायक त जीबी राई थियो नि, जीबी राईलाई किन खोजेन?
आज उनलाई जीबी राई थियो, जीबी कसले खोज्ने? तिनी त काङ्ग्रेसका मान्छे होलान्, देख्नु भएको छैन? हिजो अस्ति भर्खरै तपाईँको एकजनाको नाम मलाई ठ्याक्कै बिर्सेँ, फरार सूचीमा रहेको मान्छे सहकारी ठग, पक्राउ पुर्जी ल्यायो, ठ्याक्कै समातेर ल्याइदियो, त्यही दिन अदालतमा उपस्थित गराइदियो, त्यही दिन।
जीवी राईका जेठान बमजन नामका व्यक्ति।
हेर्नुहोस् त, भनेपछि यो देशमा सुशासन अमन चयन कहिले हुने भन्नुहोस्। अब रवि लामिछानेलाई यिनले लायो होला कि
तपाईँको जुन तपाईँले बेला बेला पनि यो विषयमा राष्ट्रिय राजनीति तपाईँ चासो पनि राख्नुहुन्छ, तपाईँको आफ्नो व्यक्तिगत हिसाबले रवि लामिछाने सहकारी ठग देख्नुहुन्छ कि नै?
मैले व्यक्तिगत हिसाबमा यसो सुन्नुहोस् है, मान्छे दुधले नुहा जस्ता कोही छैनन्। सहकारी ठग उहाँलाई म देख्दिनँ। उहाँलाई विभिन्न लालछना लगाएर राजनीतिक प्रतिशोधको आधारमा
आधारहरू के छन् त तपाईँले सहकारी ठग नदेख्नु कारण?
सदा उसले, मैले भनेको छु त अघि नै भने नि, कुन चाहिँ सहकारीबाट उसले 3 पुस्ते लेखेर लिएको छ त? देखिया छ कहीँ? तपाईँ मिडियाकर्मीहरू भन्नुहोस् न, देखिया छ? 3 पुस्ते प्रत्यक्ष गोर्खा के भन्छ त्यो
गोर्खा मिडिया नेटवर्क
नेटवर्कमा रवि लामिछानेले सहकारीबाट उसको नाममा लिएर देखिया छ?
छैन।
छैन नि। चेक काटेर सुन्नु सुन्नु, चेक काटेर दियो रे भन्यो।
तर
मेरो कसैको लोन छ मलाई, तपाईँले मलाई चेक दिनुभयो, मेरो लोनको लागि तपाईँले चेक दिनुभयो, अनि तपाईँ ठगी हो त?
होइन।
तपाईँ ठगी भन्नुहुन्छ? यही हो। हेर्नुहोस् त्यहाँनिर यो के भएको छ भने न्यायालय जबसम्म राजनीतिक दलमा हुन्छ, न्यायालयबाट च्युत गर्नुपर्छ राजनीतिक, बुझ्नु भने के? शिक्षा, स्वास्थ्य, न्यायालय सबै ठाउँमा राजनीतिक अन्त्य गर्नुपर्छ।
यतिखेर पछिल्लो समय रविमाथि प्रतिशोध भइरह्यो भन्दै गर्दा रवि लामिछाने जेलमा भइरहँदा हिरासतमा गइरहँदा रवि लामिछानेले अब पछिल्लो समय जुन म आफ्नो बराबर लागेको बिगो रकम तिर्छु भनेर जिल्ला अदालत जानुभयो। जिल्ला अदालतले उहाँलाई पूर्वपक्ष नै पठाइदियो र उच्च जानुभयो। उच्चले अहिले कैफियत झिकाउन माग गरेको छ जिल्ला अदालतको। के छ 15 दिनपछि कैफियत आउने र रवि लामिछाने छुट्ने अवस्था बन्छ?
अब यस्तो छ हेर्नुहोस् है, मैले अहिले भने नि, यो न्यायालय नभएको देशमा यदि न्यायालय थियो भने त उसलाई चाहिँ कमसेकम पूर्वपक्षमा मात्रै होइन, धरोटीमा राखेर सामान्य धरोटी छोड्न पर्छ, बुझ्नुभयो नि कि? सामान्य धरोटीमा छोड्न पर्छ। ल
तपाईँहरू विश्लेषकहरूले, तपाईँहरू जस्ता जुन केही वरिष्ठ वकिलहरूले त भनिरहनु भएको छ सहकारीको केस रवि लामिछानेलाई लाग्नै नपर्ने केस हो भन्दै
हामीले त्यही भनिरहेका छौँ त, यो त राजनीतिक प्रतिशोध भनिरहेका छौँ त। केपी ओलीको भनाइ हेर्नुहोस् न, एउटा देशको नागरिकलाई बच्चा कहिले पनि सोध्नुहुन्न, 18 वर्ष नआइसकेपछि ऊ वयस्क हो। एउटा केटाकेटीलाई मैले के गरेँ, के गरेँ, कसो गरेँ, उखानटुक्क हाले जस्तो हुन्छ राज्य चलाउने? भ्रष्ट नेता यिनी हो नि भ्रष्ट, यिनलाई त लेखेर राख्नु होला। 84 पछि एक एक थुतेर हाल्नुपर्छ जेलमा, एक एक जानुपर्छ यिनीहरूले। केपी ओली जति भ्रष्टाचार भन् कोही पनि छैन यहाँ।
रविजीले नै भन्नुभयो पोखराको जिल्ला अदालतको परिसरबाट देशको सबैभन्दा भ्रष्टाचार र सबैभन्दा जति मलाई छानबिन गरिएको छ वर्ष लगाएर देशको सबैभन्दा भ्रष्टाचारमा उभिएको मान्छे केपीजी भन्नुभयो, उहाँले आफैले भन्नुभएको छ।
यस्तो उहाँले कसरी भन्नुभयो, उहाँको कुरा भयो। यो मेरो भनाइ पनि के हो त भन्दाखेरि यो देशको सबैभन्दा भ्रष्ट छ भने केपी ओली छ। म एक एक भनिदिन सक्छु, बुझ्नु?
कसरी भन्नु? एक एक के छ?
केपी भ्रष्टाचार एउटा नेता, देशको नेतृत्व गर्ने मान्छेले, सुन्नुहोस् न सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई मैले भन्छु, राष्ट्रप्रेमी नेता उसले आफूले आफूलाई भन्छ होइन?
देशको नेतृत्व गरिरहनु भएको छ, एउटा राष्ट्रवादी नेता भनेर उहाँलाई भनिन्छ हो।
अनि तपाईँले उसले ग्यासको सिलिन्डर चाहिँ घर घरमा बालिदिन्छु भने कहिले हो? कति वर्ष भयो?
रेल ल्याउँछु भन्नुभएको थियो
रेल ल्याउँछु भने कति वर्ष? त्यो भ्रष्टाचार गरे होइन, जनतालाई झुक्क्याएको होइन, हो कि होइन भन्नुहोस् न। अनि तपाईँको त्यसपछि उसको 70 करोडको हेर्नुहोस्, गिरिबन्धु टी स्टेट एनसेल हेर्नुहोस्, ओम्नी हेर्नुहोस्, कसको हो यो? कति बोल्ने यो चिज मिडियामा के?
हो,
अनि यसलाई भ्रष्ट नभने कसलाई भन्ने? अहिले हिम्मत छ उसको गिरिबन्धु टी स्टेट छानबिन गर्ने हिम्मत छ?
होइन विचाराधीन छ, अब छानबिन गर्ला
बिचरा दिनमा सकिन्छ, ऊ माथि जान्छ नि सकिन्छ। हेर्नुहोस्, आज गर्नुपर्छ त्यो छानबिन त आज गर्नुपर्छ, किन नगरे?
होइन, छानबिन त गर्ला नि।
रविलाई छानबिन गर्ने हो पहिला, जो मान्छे सहकारीमा सम्बन्धित छैन। सहकारी ठगहरू यो देशमा 5000 मान्छेहरू छन्, कति मान्छेलाई ल्याएर राखेको छ त जेलमा? काङ्ग्रेसका तपाईँको चाहिँ के अरे भन्छ सांसदको श्रीमती छ, हेर्नुहोस्, डिभोर्स गरेर राखेको छ, धनराज गुरुङ नक्कली डिभोर्स 100% हो नि।
धनराज गुरुङ नक्कली डिभोर्स भन्ने कुरा आएछ, उहाँलाई त मुद्दा नै चलाइन
यस्तो नौटङ्की देशमा आज तपाईँलाई याद गर्नुभएको छ, एक दिनमा कति हजार मान्छे बाहिर जान्छ, विदेशी जान्छन् भन्नुहोस् त?
धनराज।
शिक्षाका नाममा होस्, रोजगारीका नाममा होस्, तपाईँले देख्नु भएको छ? हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घमा तपाईँको चाहिँ अहिले 5000 भन्दा बढी मान्छे मलाई ठगी गर्यो भनेर आएछन्। कसको कारणले ठगी पर्न आएको? यो देश त्यस्तो थियो, यो देश यस्तो थियो कि विश्वको सबभन्दा नमुनायुक्त देश थियो। याद गर्नु होला यो कुराहरू, हामी बनाएर छाड्छौँ भन्छौँ।
तर अब रवि लामिछानेलाई जुन कैफियत झिकाउन माग गरिएको छ नि 15 दिनभित्र, अब के रवि लामिछाने छुट्ने अवस्था बन्ला तपाईँले देख्नुहुन्छ?
अब यो चाहिँ दबाब चाहिँ चौतर्फी परेको छ न्यायालयलाई। हिजो तपाईँको मैले यो कुरो के भन्नु चाहिँ, हिजो तपाईँको के अरे यो हाम्रो सीके राउतको काण्ड भन्नुहोस्, यो पनि त फेरि बिउत्यो नि त। अब सरकार बाहिर जान्छ त बिउतिने रहेछ हेर्नुहोस् यहाँ। तपाईँको अर्को के अरे हाम्रो उपेन्द्र यादवको कुरा हेर्नुहोस्, गौर हत्याकाण्डको त्यो पनि बिउतिनेवाला छ।
गौर हत्याकाण्ड।
हेर्नुहोस् यहाँ, उसले नरसंहार मचाएकै हो नि।
दिएको छ।
आज त्यही माओवादीको प्रचण्डले के भन्छ, सरकारमा बसेर चाहिँ गलत गर्यो, सही गरेको छ गर्न चाहिँ सरकारमा बसे पनि, तर त्यो नै आफ्नो पालो मात्र अरूको पनि आउँछ।
प्रचण्डले पनि त भिजिट भिसामा अग्नि सापकोटालाई साथे त
उसको त ऊ त देशको त कलाकारै हो नि, ऊ अर्को झन् ऊ जति चटुकार मान्छे कोही छ, जसरी ऊ चाहिँ आफू सुप्रिम बन्न खोज्ने। त्यतिखेर पहिला त्यतिखेरको तपाईँको अग्नि सापकोटाको काण्ड आउँदाखेरि उसले त्यहाँ चाहिँ मेलमिलाप गर्यो, दुई बुँदे सहमति, तेरोलाई नि म केही गर्दिनँ, तेरोलाई नि केही गर्दिनँ।
हो।
आजभोलि थोरै बोल्न थालेछ, फेरि के बोल्न थाले थाहा छ तपाईँलाई? सरकारमा नरहेको छटपट्टि औडा प्रचण्डले बोल्न थालेछ। म त मैले पहिला पनि भन्ने गरेको छु, यो देश बिगारेको छ नि माओवादीले बिगारेको छ।
अब रवि लामिछाने छुट्ने वातावरण बन्छ कि बन्दैन? तपाईँ ठोस निर्णयमा जाउँ न हामी।
यसो न रवि लामिछानेलाई मैले त यही गर्छ भन्नै सक्दिनँ, किन भन्नुहोस् न, उसलाई छोड्ने भए त हिजै छोड्नु पर्थ्यो। यिनले जति जेलमा राख्यो त्यति राष्ट्रपतिलाई फाइदा भइरहेको छ। रवि लामिछानेलाई सुन्नुहोस् है, चौतर्फी
अहिले त भन्नेले भनिरहेछन् जेल बाहिरका रवि भन्दा जेलभित्रका रवि झन् शक्तिशाली छन्, खतरनाक हुन सक्छन्।
शक्तिशाली छन्। उसको काम के छ भने अनुसन्धान गर्ने हो। अहिले कसको के के बोल्न पर्छ, ऊ प्रखर मान्छे, पत्रकार मान्छे, बोल्नलाई उसलाई कमी नै छैन भन्नुहोस् न।
छैन।
होइन, अब हामीभन्दा त ऊ त धेरै भयङ्कर बोल्न सक्ने मान्छे हो, तर हामी त यतिको बोल्छौँ, हामी पनि बोल्छौँ, बोल्न त नबोल्ने होइन हेर्नु यहाँ। किन देशमा अन्याय अत्याचार भइरहेको छ त कसले बोल्दैन? अहिले आम ढुङ्गा माटो बोल्ने भइसकेका छन्, गाउँको कुटो कोदालो बोकेर हिँड्ने मान्छेहरू बोल्ने भइसकेका छन्। त्यस कारणले सबैजना बोल्छन्, रवि पनि बोल्छन्। मेरो आकलनमा के छ तपाईँ सुन्नुहोस् है,
तर रवि लामिछानेलाई जुन जेलमा हालिसकेपछि पूर्वपक्ष चलान गरिसकेपछि जुन प्रतिशोधको राजनीति भयो भने जुन हस्ताक्षर सङ्कलनको जुन बाटो अपनाइयो नि, यो कतिले के भन्दैछन् भने यो रवि लामिछानेको राजनीतिक यात्रा अन्त्य भइसकेको, रवि लामिछानेको राजनीतिक मृत्यु भइसकेको, यो नेपाली संस्कारमा नेपाली संस्कृतिमा कुनै घरमा मान्छे मरेपछि गइने 30-40 दिनसम्म मान्छे गइन्छ, त्यही बिच चाहिँ यो हस्ताक्षरको भिडियो भन्ने विश्लेषण भइरहेछ।
न न न यस्तो ल तपाईँले अब राख्नुभयो यो ठिक छ। हस्ताक्षरलाई रवि लामिछाने निकाल्न पर्छ भन्ने उद्देश्यले राखेको होइन हस्ताक्षर अभियान।
होइन
रवि लामिछाने निर्दोष छ है भनेर गरे हो। त्यसमा पूर्व प्रधानमन्त्रीहरू पनि छन्, न्यायाधीशहरू पनि छन्, छैनन् भन्नुहोस् न, राष्ट्रपतिहरूले पनि बोलेका छन्, मैले मात्रै बोले हो।
पूर्व छन्।
त्यस कारणले चौतर्फी दबाब भइसकेको छ अहिले न्यायालयलाई, थेक्न गाह्रो छ। त्यस कारणले गर्दाखेरि के छ त भने एक दिन ऊ फेरि पनि यसलाई चाहिँ निकाल्न चाहिँ सक्छ है। 2 करोड त के छ भने बिगो राखेर म निस्किन्छु त भनेको छ, उसलाई त्यो जित्न सक्छु कि भन्ने आश पनि होला, तर जित्छ पनि।
तर कतिले भन्दैछन् रवि लामिछानेलाई 84 सम्मै भित्रै राख्ने र 84मा निर्वाचन चुनाव भिड्न नदिने,
अब यो चाहिँ मैले पनि बुझेको छु, किनभने यिनको मुद्दा छ नि, एउटा मुद्दाबाट यिनलाई साइड लाएर गरे पनि अर्को मुद्दा लाएर समात्ने, अर्को मुद्दा लाएर समात्ने। तपाईँको भनौँ न नेपाल सरकारको कानुन कस्तो छ तपाईँले देख्नु भएको छ। पक्राउ पूर्जी यसपालि पक्राउ कसरी गर्यो रविलाई? राति गएर गर्यो, अन्तिम इच्छा सोध्दै गऱ्यो।
त्यो अन्तिम इच्छा सोध्दै
हेर्नुहोस् प्रहरी प्रशासन यस्तो छ हो। अनि के गर्यो, पक्राउ पूर्जीले भन्दाखेरि पक्राउ पूर्जी बन्दै छ भन्यो। कसको ग्रान्ड डिजाइन हो यो? जनताले बुझ्दैनन्। अब यो त काङ्ग्रेस एमालेको ग्रान्ड डिजाइन हो नि त, बुझ्नु।
कसको तपाईँ भनिदिनुहोस् न। काङ्ग्रेस एमाले नै काङ्ग्रेसले त प्रधानमन्त्रीको अफर गरेको छ, गरेको थियो।
100% हो, 100% हो। प्रधानमन्त्रीको अफर गरे त त्यो चाहिँ काङ्ग्रेसको नेताको गगन थापा होइन। गगन थापालाई अब तपाईँले युवा नेता भन्न सक्नुहुन्छ?
गगन थापाजी नै त हो नि संसदमा रवि लामिछानेको 3 पुस्ते विवरण भरेर ऋण लिएको भने सेतो कागज हल्लाउँदै हुनुहुन्थ्यो, देख्नु भएन तपाईँले?
न। हो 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 हो। अनि देख, मैले त यो पटक पटक भने रविले आज गगनले देखाउन सक्यो त? प्रमाण पेस गरौँ, सहकारीबाट 3 पुस्ते लिएर आएको प्रमाण केस गरौँ, मसँग यो प्रमाण छ भने यसरी हलाउने होइन गगन।
हो।
आज कुन मुखले जनतालाई देखाउने? अस्ति मैले एउटा मिडियामा सोध्दै थिएँ, यो चाहिँ के अरे चाहिँ अदालतमा बिजारा दिन्छ, यो विषयमा बोल्न मिल्दैन, के बोल्ने तिनले? फटा कहीँको यस्तो पनि राजनीति हुन्छ हेर्नुहोस्। हामी त युवा नेताहरूलाई भन्छौँ तपाईँहरू साँच्चीकै गर्नुहुन्छ नि विचार परिवर्तन गर्नुहोस्
तर लामो समयसम्म गगन गुमनाम भएका थिए। जब रवि लामिछाने पूर्वपक्ष चलान भइसकेपछि तब रवि लामिछाने नक्खु के अरे रूपन्देही कारागारबाट चाहिँ जुन नक्खु कारागारमा सरुवा भए र त्यस लगतै भोलिपल्ट चाहिँ गगन थापा संसदमा फेरि कुर्लिन थाले कि यो सिङ्गो देश नै एउटा ठगीको पछि पछि घुमिरहेको छ।
नखो।
7-7वटा अदालतले पूर्वपक्ष चलान गरिरहेको व्यक्ति एक हिसाबले घुमाउरो पाराले यिनी ठग नै हुन् भन्ने तरिकाले दिए।
यस्तो छ के काङ्ग्रेस, सुन्नु सुन्नु,
किन तर्सिए उनी? रवि लामिछाने काठमाडौँको के अरे ललितपुरको नक्खु कारागारमा छिर्ना बित्तिकै गगन थापा किन आत्तिए? के गगन थापाको राजनीति नै सङ्कटमा परेको हो?
यस्तो छ के अहिले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी राम्रोसँग हेर्नुहोस् है, रवि लामिछाने स्वतन्त्र ढङ्गले चाहिँ छानबिन गर्ने, उसलाई न्यायालयले रवि लामिछाने चौरासीले खाइदिन्छ। त्यो आत्तिनु परेन गगन, गगनको मिति त सकियो त, अनि ऊ आत्तिँदैन, त्यहाँ गएर बोल्ने कुरा हो त, ऊ अरू त त्यसो भन्ने। सिङ्गो देशै देशै गुबिरहेको छ।
याद गर, अब विचार गर, थाहा रहेछ त, थाहा रहन्छ त उसलाई, किन देशै रवि पछि लागेको छ भने थाहा उसैले बोले होइन त्यो सांसदमा बसेर भिड ठगहरूको
ठगहरूको भिड भने उनले त।
बच्न परेन, फटाको भिड हो र त्यो। त्यस कारणले यस्तो वाहियात पछि हामी लाग्नुहुन्न। साँच्चीकै देशमा एक दिन न्यायालय बन्छ, न्याय सुशासन आउँछ।
तर तपाईँले गगन थापालाई एउटा युवा नेता मान्दिन्न भन्नुभयो, तपाईँले किन?
होइन, मैले पहिल्यैदेखि भनेको थिएँ ऊ युवा नेता हो, उहाँको काण्डमा पनि धेरै चिज आए।
उन त एउटा युवा नेता नै हो नि।
उहाँले चाहिँ तपाईँको अहिले पनि ऊ आफैले, मैले भन्दिनँ हेर्नुहोस् है, उसले के भन्छ भन्नु त, बाख्रा देख्यो भने म तर्सिन्छु भन्छ। जसको घरमा गएर बाख्रा देखेँ नि सातो जान्छ अरे, किन भन्नु न बाख्रा काण्डले उसलाई खाइसकेको छ। सत्य कुरो बोल्यो हो नि मान्छेले, भित्री आत्मा कहिले पनि
रविजीले नै भन्नुभएको थियो छानबिन विषय बन्न सक्छ भनेर त।
अब यो विषय बन्न सक्थ्यो नसक्थ्यो दोस्रो पाटो भयो। जुन रवि अहिले चाहिँ गगन थापा रविलाई देखेर यति आत्तिएको छ नि, विश्वप्रकाश हेर्नुहोस् त्यहाँ सांसदमा त्यत्तिकै कुर्ल्याएको छ यार।
किन रवि लामिछाने,
युवा नेताहरू त कमसेकम सत्य बोल न यार।
हजुर केशवजी, जुन रवि लामिछानेदेखि विश्वप्रकाश, गगन थापा किन आत्तिनु पर्ने, किन तर्सिनु पर्ने?
अनि यिनको त अब देश सुन्नु न, सुन्नुहोस् न, यिनीहरूको औषधिको
आफ्नो आफ्नो राजनीति गरे हुँदैन र भने के रवि लामिछाने भए भनेपछि रवि लामिछाने निस्क्यो भने यिनीहरूको राजनीतिको सबै सिद्धिन्छ?
यिनीहरूको काङ्ग्रेसी ब्रान्डै डेड स्पायर भइसक्नु लाग्यो क्या। देशले अब काङ्ग्रेस खोजेन, बुझ्नु नि कि अब देशले काङ्ग्रेस नखोजेपछि युवाहरूको कहाँ जाने त, पतन होइन, त्यही बाख्रा गोठालै हुन्छ नि होला रवि आज के अरे चाहिँ सरी गगन थापा। अनि आत्तिनु परेन। अहिले त झुटको खेती गरेर काङ्ग्रेस र एमाले माओवादी मात्रै तिनवटा मात्रै पार्टी भयो भने त रवि जस्तो मान्छेलाई नयाँ आएका उदय भएका शक्तिहरूलाई पछार्न पायो भने त उनीहरूले झुट खेती गर्दै गरेर देशलाई त लान पाउँथे। तपाईँले यत्रो वर्ष भयो, सुन्नुहोस् न, यिनी ठग हो कि सुन्नुहोस्
तर रवि लामिछानेलाई नै ठग भन्छ नि, सहकारी ठग, सहकारी ठगले कहाँ देश बनाउँछ भन्छन्।
भन्दै पो गर्छन् त, बुझ्नु भने भन्दै पो गर्छन् त। यिनीहरू आफू ठग्छन्, यिनीहरू आफू त्यो खाडलमा पर्छु भनेर त्यो बच्नको लागि त्यो गरेका छन्। एक दिन जनताले पार्छन्। यो चाहिँ साँच्चीकै नेपालको ठुलो भयावह हुनेवाला स्थिति देख्छु
रविजीले भन्नुभएको थियो जुन यिनीहरूले एउटा यति ठुलो खाल्डो खनेका छन्, यो खाल्डोमा सायद पहिलो म होला, तर यो खाल्डोमा सबै यिनी पुरिनेछन् पर्नेछन् भन्नुभएको थियो।
मैले त। खाडालै त्यत्रो डम्पिङ साइट त्यति ठुलो त देखा बनाउनै पर्छ त्यो यिनलाई हाल्नलाई, त्यति भ्रष्टाचार। तपाईँको सुन्नुहोस् न, हिजो एउटा पुलिसले के भन्यो भन्नुहोस् त, हल्दारले सुन्नु भएको छ? यो देशमा साँच्चीकै चाहिँ के अरे चाहिँ पावरवाला र पहुँचवाला नभइकन हामीले जागिर खान सकेनौँ। मेरो भनाइ हो यो, हरेक प्रहरीको मुखमा छ, हरेक जवानको मुखमा छ, हरेक सिपाहीकोमा छ,
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहेको
भाइरल भइराखेको छ। उनलाई नेता भयो भने चाकरी गऱ्यो भने उसको आफ्नो भयो भने चाहिँ ऊ सरुवा भनेको ठाउँमा हेर्नुहोस् है, बुझ्नुभयो नि कि होइन भने जतिसुकै राम्रो काम गर्नुहोस् न सर, मेरो चाहिँ किन भएन होला साहब।
छ। यसको मतलब प्रहरी प्रशासन पनि राजनीतिमा कठपुतली बनाएको छ।
कुनै पनि ठाउँमा तपाईँ मालपोतमा जानुहोस्, तपाईँ मिडिया लिएर बिचौलिया मात्रै छ त्यहाँ, सेटिङ माथिदेखि यातायातमा त तपाईँहरूले सुनिराख्नु भएको छ। नापीमा जानुहोस्, जुनसुकै ठाउँमा जानुहोस्, यस्तो अवस्था चाहिँ देशलाई लगेको छ।
त
यो जर्जर अवस्था युवाले कतिसम्म सक्ने भन्नुहोस् त, हाम्रो जीवन बर्बाद पार्ने।
के त तपाईँहरूको अब यो विद्रोहको बिगुल कहिले फुक्ने त तपाईँहरू?
अब बिस्तारै फुकिराखेको छ न, मान्छेले 84 84 भन्छ, यही ढङ्गले गर्ने 84 कुर्नु पर्दैन। म चाहिँ त्यो भन्छु, हेर्नुहोस्, एक दिन विस्फोट भयो भने थेक्न सक्दैन। आज हजारौँ युवा बाहिर गएको छ, त्यो युवाले कति सरापेका छन् यिनलाई भन्नुहोस् त, देख्नु भएको छ? आफ्नो बाउ आमा छोरा छोरी श्रीमती नाता कुटुम्ब सारा छोडेर जान परेछ होइन?
प्रयास
फर्केर आउँदाखेरि कोहीको श्रीमती हुँदैन, अन्त गइसकेका हुन्छ, कोहीको मरेर गएको हुन्छ, कोही भनौँ न विभिन्न कारणले गएको हुन्छ। यस्तो अवस्था देशले झेल्न परेको छ।
प्रयास
ऊ तपाईँलाई थाहा छ अहिले कुवेतमा एकजना मान्छेको फाँसी दिँदैछ एउटा, कति मान्छेहरूको नेपाली मान्छेहरू बाकसमा आइराखेको छ, तपाईँले देखिराख्नु भएको छैन? कसको कारणले यो? यही काङ्ग्रेस एमाले माओवादीको कारण होइन, तिनवटाले जिम्मा लिन पर्दैन। देशलाई चाहिँ के अरे स्वरोजगार दिन्छु, सबै मजदुरहरू चाहिँ रविले चाहिँ गर्न प्रयत्न गरिराखेको छ र त्यो लाइनमा हामीले सघाउनुपर्छ, युवाले सघाउनु, सबै युवाले सघाउनु।
त्यो सम्भावना देख्नुहुन्छ राजसभामा रविबाट
सुन्नु न, रविबाट भएन कि हामीबाट, सबैबाट। रवि एउटा पात्र हुन एजेन्डा 100% सकिन्छ।
त्यो एजेन्डा छ, त्यो एजेन्डा बनाएर अगाडि बढ्न सक्छ। रवि बिनाको राजसभा राजनीति चल्न सक्छ भने रवि त अहिले भित्र चाहिँ हुनुहुन्छ।
सुन्नुहोस् न, सुन्नुहोस्, यस्तो त्यो सक्छ होइन, उहाँ बिना पनि सक्छ। जस उहाँको नेतृत्व गर्न सक्ने क्षमता खुबी आफ्नो ठाउँ रह्यो होला है, तर उहाँ बिना पनि तपाईँको चाहिँ देश चल्न सक्छ, देश चल्छ। तर मानिलिउँ, तर उहाँ पनि चाहिन्छ फेरि यसको नेतृत्व गर्ने उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले चाहिँ के त साथमा लिएर जानुपर्छ। किन भन्नुहोस् न, यति सुन्दर देश छ, यति धर्मले यति चाहिँ तपाईँको कति छ भनौँ, धर्म बहुजाति छ, बहुधर्म छ, बहुभाषिक छ, बहुक्षेत्र पनि छ क्या यहाँनिर। हिमाल पहाड तराई हेर्नुहोस् न, समुद्र भन्नुहुन्छ कि ताल भन्नुहुन्छ कि पहाड भन्नुहुन्छ कि हिमाल भन्नुहुन्छ कि तराई भन्नुहुन्छ कि भन्नुहोस् त, के चाहिँ छैन हाम्रो यहाँ? एउटा यस्तो देश हामीले पायौँ।
यो एउटा सुन्दर देशलाई, यो पवित्र भूमिलाई अपवित्र बनाउने यो चेष्टा चाहिँ कसले गरेको? यही एमाले काङ्ग्रेसले?
एमाले काङ्ग्रेसले विगतका पुर्खा सबैले गरे, हेर्नुहोस्, देशलाई दोहन मात्रै गरे।
के त अब नयाँ युवा नयाँ राजनीतिक दलहरूले बनाउँछन् त?
यस्तो मान्छे आउनुपर्छ, सुन्नुहोस् न, यस्तो मान्छे आउनुपर्छ कि युवाहरू पनि
आधारहरू के देख्नुहुन्छ तपाईँले? केशवजी ल भनिदिनुहोस् त, एक दुई गरेर राजसभा आयो भनेपछि बनाउँछ त?
राजसभा आयो भने, सुन्नु न, राजसभा आयो भने बनाउने भनेको सुशासन कायम हुन्छ।
विदेशीका युवाहरू फिर्ता हुन्छन्, सुशासन कायम हुन्छ?
सुशासन भने के हो भने सबैलाई न्यायोचित ढङ्गले काम गर्ने हो। मैले चाहिँ न्याय पाएँ भन्ने तपाईँले नि महसुस गर्नु पऱ्यो, मैले नि गर्नु पऱ्यो क्या, बुझ्नु भएन कि? रोजगारी सिर्जना भनेको वैदेशिक लगानीदेखि स्वदेशी लगानीको चाहिँ तपाईँको प्रचुर मात्रामा त्यो गर्नु पऱ्यो। हाम्रो यहाँ त पर्यटक र धार्मिक युद्धले मात्रै पनि जित्न सक्छ।
सक्छ।
पर्यटक यत्रो राम्रो सम्भावना भएको देश हेर्नुहोस् त, आज हामीले यदि परराष्ट्र नीति राम्रो बनाउने हो भने र पर्यटन क्षेत्रमा मात्रै राम्रो लाग्छ, देश कहाँबाट कहाँबाट पुग्छ? विश्व त अहिले भ्रमणयुक्त देश हो, कुन देशको न कस्तो छ त्यहाँ जान सक्ने देश हो यो। हामीसँग त सबै चिज छ नि यहाँ, छैन भन्नुहोस् त? हिमाल पहाड तराई हेर्नुहोस्, सबै चिज भएको ठाउँमा, गुफा मन्दिर भएको ठाउँमा, एउटा चाहिँ जातित्वको रूपमा पनि धार्मिक रूपमा पनि पर्यटनभित्र देश त समुन्नत भइहाल्छ। कति 3 करोड जनता होइन, विश्वभरिको जनताले हेरेर 1% ल्याए पनि पुग्छ।
जुन तपाईँले आफूले व्यक्तिगत हिसाबले चिनेको रवि लामिछाने कस्तो देशभक्ति राष्ट्रभक्ति नेता मान्नुहुन्छ तपाईँले?
रवि लामिछाने, अब यो चाहिँ अलिकति जटिल प्रश्न हो हेर्नुहोस् होइन। सबभन्दा पहिला मान्छे त स्वार्थ नै हुन्छ, बुझ्नु कि? त्यो स्वार्थ सँगसँगै पनि कस्तो खालको स्वार्थ भन्ने कुरो हो। यो रवि लामिछाने आफैमा रवि बनिया चाहिँ होइन, यो देशको माग हो। जब राजनीतिक दलहरूले पटक पटक एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गलत गर्ने, भ्रष्टाचार गर्ने, आफ्नो मान्छे जोगाउने, आफ्नो मान्छेलाई मात्रै चाहिँ ऊ भनौँ सम्मान दिने, आफ्नो मान्छेलाई मात्रै खाना दिने, आफ्नो मान्छे मात्रै भर्ती गर्ने, यस्तो भइसकेपछि यो अन्याय अत्याचारको विकुल रविले फुक्ने सुरुवात गरे। त्यसको सिलसिलामा सबै मान्छेहरू पछाडि अगाडि लागे, यही नै हो। त्यस कारणले गर्दाखेरि
अब के त राजसभाको भविष्य कस्तो देख्नुहुन्छ त तपाईँले? अबको पछिल्लो समय अब जुन नयाँ युवा देखा परेका जुन रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, यी व्यक्तिहरूको अब हर्क साम्पाङ, बालेन शाह, गोपीको राजनीति अझै पनि अन्यलमै छ।
अब सुन्नुहोस् है, राजसभाको तपाईँलाई म एउटै शब्दमा भनिदिन्छु,
यिनीहरू कता जाने के गर्ने भने अब अहिले त निर्धारित रूपमा हेर्दाखेरि हामीले अबको एजेन्डा समात्ने भने त राजसभा नै छ। राजसभाले जुन एजेन्डा उठाएर जुन राजनीतिक पार्टी खोलेर अगाडि बढेको छ, देख्नुहुन्छ तपाईँले भविष्य कस्तो देख्नुहुन्छ?
यस्तो छ, यो राजनीतिक सबैले गरे राजनीति हो, बालेन शाहले गरे नै राजनीति नै हो, के अरे हमाल उहाँले गरे नि राजनीति हो, हर्क साम्पाङले गरे नि राजनीति नै हो। अब चाहिँ तपाईँको अहिले नयाँ आएको अनुहार छ हाम्रो के अरे चाहिँ घिसिङ, कुलमान घिसिङ होइन, उहाँको पनि राजनीति उज्यालो अभियान आएको छ।
कुलमान घिसिङ जुन उज्यालो अभियानका पिता भनिन्छ।
यो मैले चाहिँ के भन्छु भने पर्सि मलाई एउटा शनिबारको उमा छ के अरे लेमन ट्री भन्ने उसमा चाहिँ मलाई चाहिँ एउटा वक्ताको रूपमा बोलाए पनि छन् त्यहाँ। अबको वैकल्पिक शक्ति के हो होइन, यो विषय मलाई चाहिँ उहाँहरूले बोलाउनु बोलाइराख्नु भएको छ, मेरो यहाँ चाहिँ कार्ड आइराखेको छ, म आउँछु, मैले ठिक छ भनेको छु मैले त्यहाँ होइन।
हजुर,
त्यहाँनिर मैले के दिन्छु भने वैकल्पिक शक्ति बनाउने भनेको एक्लै एक्लैले होइन, तपाईँले मात्रै होइन, तपाईँले मात्रै होइन, उहाँले सबै मिल्न सक्नु पऱ्यो।
देख्नुहुन्छ मिल्छन् यिनीहरू?
नमिलेर सुखै छैन, नत्र हुन्छ, सम्भव छ, नमिलेर हुन्छ।
रवि के अरे कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह, गोपीजी एक धारमा आउँछन्, एउटै एजेन्डामा अडिन्छन्?
यदि सुन्नुहोस् है, सुन्नुहोस्, यदि सुन्नुहोस् सुन्नुहोस् न, यदि उनीहरू राष्ट्रप्रेमी हो भने, उनीहरू राष्ट्रप्रेमी हो भने एक ठाउँमा आउनै पर्छ।
अहिलेको राजनीति अनुसार देख्नुहुन्छ तपाईँले?
को अध्यक्ष को महासचिव कुरा होइन, एक ठाउँ उभिएर यी भ्रष्टाचारीहरूलाई अन्त्य गर्नुपर्छ, अनि मात्र सम्भव हुन्छ। फेरि नयाँ के भन्छ यो वैकल्पिक शक्तिको नाममा कुलमान घिसिङले खोल्ने, वैकल्पिक शक्तिको नाममा के हमालले खोल्ने, वैकल्पिक शक्तिको नाममा हर्क साम्पाङले खोल्ने, अनि बालेनले खोल्ने, यो गरेर फेरि सम्भव छैन। त्यस कारणले मेरो सुन्नु न,
हेर्नु न, अब यही कार्तिकमै हुने उपनिर्वाचनमा बालेन शाह र राजसभा भिड्ने, रवि र बालेन भिड्ने अवस्था बन्न लागेको छ।
त्यो अहिले देखावटी मात्रै हुन्छ, जहाँसम्म लाग्छ मिल्दैन होला र मिलाउन पनि हुन्न, बुझ्नु भएन?
नयाँ नयाँ भिडेर पुरानाले फेरि फाइदा लुट्ने अवस्था बन्दैछ नि।
त्यो यस्तो यस्तो त्यो त स्योर फाइदा लुट्छ नि, त्यो त हामीले बुझ्नु पऱ्यो।
के योबाट मुक्त गर्ने तपाईँहरू जस्ता एउटा विज्ञ व्यक्तिहरूले चाहिँ बनाउन सक्नुहुन्छ, त्यो माहौल बन्छ?
अनि सुन्नुहोस् न, होइन मलाई के लाग्छ भने अब हामीले साँच्चीकै वैकल्पिक शक्ति बनाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको विधान विधेना त के छ त्यसलाई राम्रोसँग चिरफार गरेर अध्ययन गरेर, महाधिवेशनमा अध्ययन गरेर अथवा चाहिँ विधान समितिको एउटा चाहिँ गरेर पछिल्लो राम्रो ढङ्गले लान सक्नुपर्छ, अनि मात्रै देश बन्न सक्छ। बालेनले अर्को खोल्नेले, केपी हमालले अर्को खोल्नेले भनेर त्यो चाहिँ मैले चाहिँ त्यो देख्दिनँ, त्यसले सम्भव छैन। त्यसले चाहिँ फेरि पुरानै शक्तिलाई चाहिँ टेवा पुर्याउने कुरो हुन्छ। र मैले के भन्छु भने यदि तपाईँले साँच्चीकै देशमा नयाँ एउटा आयाम ल्याउने, सुशासनयुक्त बनाउने, भ्रष्टाचार समाज मुक्त गर्ने हो भने चाहिँ एकजुट भएर नयाँ मान्छेहरू जानुपर्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।